मोदीसँगको सम्बन्ध सुधार्ने देउबाको दाउ, 4 वर्षपछि भेटवार्ता हुँदै। रुस र चीन सफल भइसकेको हाइपरसोनिक परीक्षणमा अमेरिकी सेना असफल। अमेरिकी कूटनीतिज्ञले भने चीनलाई रोक्न एसियामा सेना राख्नु पर्दछ। भारतसँगको सीमा विवादका बीच चीनले ल्यायो नयाँ सीमा सुरक्षा कानुन। सुस्तामा जङ्गे पिलर कायम गरी नेपाल भारत सीमा छुट्याउन माग। प्रधान न्यायाधीश जबरालाई ओलीको साथ। ओली जनताको चाहना भन्दा पनि लम्पसारवादको पछि लागेको माधव नेपालको आरोप। सत्ता गठबन्धन चुनावसम्म रहँदैन, पुनः वाम गठबन्धन बन्न सक्छ भन्दै नेता गुरुङ। बागमतीमा मुख्यमन्त्री सहित 4 सदस्यीय मन्त्रीमण्डल गठनको तयारी। दर्शकबिन अब सुन्नुहोस् पुरा समाचार। आदरणीय दर्शकबिन नमस्कार छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला र यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिरहनुहोला। दर्शकबिन समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। करिब 4 वर्षपछि प्रधानमन्त्री शेरबहादुर देउबा र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीबीच भेट हुने भएको छ। देउबा र मोदीबीच संयुक्त अधिराज्य स्कटल्यान्डको ग्लास्गो सहरमा भेट हुन लागेको हो भने जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय खाका संरचना महासन्धिको 26औं सम्मेलनका क्रममा हुने साइडलाइन वार्तामा देउबा र मोदीबीच भेट हुने भएको छ र उहाँहरूबीच सम्भवत कार्तिकको 15 वा 16 गते भेट हुने परराष्ट्र मन्त्रालयले जनाएको छ भने साइडलाइन वार्ताका लागि नेपालले गरेको प्रस्तावलाई भारतले स्वीकार गरेपछि उहाँहरूबीच भेट हुने पक्का भएको हो। देउबा मोदी भेटवार्तामा नेपाल भारतको सम्बन्ध सुधारको प्रयासको बारेमा कुराकानी हुने अनुमान गरिएको छ भने देउबा मोदी भेट पछिल्लो पटक 2074 सालमा भएको थियो र पाँचौं पटक प्रधानमन्त्री भएपछिको पहिलो विदेश भ्रमण बेलायत जुरेको देउबाले त्यस क्रममा मोदीसँगको सम्बन्ध सुधार गर्ने मौका पनि जुरेको छ र पछिल्लो पटक देउबा प्रधानमन्त्रीमा नियुक्ति हुँदा छिमेकी मुलुक भारतका प्रधानमन्त्री मोदीले बधाई दिएका थिएनन् र यसले पनि देउबा मोदीको सम्बन्ध विगत झैँ नभएको अनुमान गर्न सकिन्छ। र मोदीले देउबा प्रधानमन्त्री नियुक्त भएर करिब एक महिनापछि विश्वासको मत लिए पश्चात मात्रै बधाई सन्देश पठाएका थिए। दर्शक पनि यसैगरी अर्को समाचारतर्फ लागौँ। हाइपरसोनिक हतियार निर्माणमा अमेरिकाले हालै नयाँ असफलताबाट गुज्रिनु परेको छ र जसमा यसका प्रतिस्पर्धी रुस र चीनले चाहिँ अगाडि नै सफल परीक्षण गरिसकेका छन् भने असफल परीक्षणबारे पेन्टागनले बिहिबार जानकारी दिएको हो। र प्रोजेक्टाइललाई हाइपरसोनिक गतिमा पुर्याउन प्रयोग गरिने रकेटको बुस्टर स्ट्याकले भने जस्तो काम नगरेपछि परीक्षण असफल भएको हो र रकेट नै फेल भएपछि हाइपरसोनिक हतियार निर्माणमा सबैभन्दा महत्त्वपूर्ण हाइपरसोनिक ग्लाइड बडी परीक्षण गर्न नसकेको बताइएको छ भने यस्तोमा अधिकारीहरू अहिले सो परीक्षणको विश्लेषण गरिरहेका छन् किन असफल भयो भनेर। र पेन्टागनका प्रवक्ता टिम गोर्मन भन्छन्, परीक्षण गर्दा सफलता र असफलता नै अत्याधिक जटिल प्रविधि निर्माणको मेरुदण्ड हो र यसमा पनि हाइपरसोनिक भनेको अत्यन्तै धेरै गतियुक्त प्रविधि हो। रुस र चीनले धेरै समय अगाडि नै आफ्नो भर्जनको हाइपरसोनिक हतियार निर्माण गरिसकेको हुँदा अहिले पेन्टागनले पनि यसलाई शीर्ष प्राथमिकतामा राखेर काम गरिरहेको छ। तर यो नयाँ असफलताले अमेरिकालाई फेरि पछि धकेलिदिएको छ। आवाजको गतिभन्दा पनि छिटो रफ्तारमा उड्न सक्ने हुनाले नै हाइपरसोनिक हतियारबारे पत्ता लगाउनु एकदमै कठिन हुन्छ। दर्शक पनि यसैगरी अर्को समाचारतर्फ लागौँ। अमेरिकाका कूटनीतिज्ञ चीनका लागि राजदूतको रूपमा प्रस्तावित निकोलसले छिमेकीहरू तथा एसिया प्रान्त मुलुकहरूप्रति चीन आक्रामक रहेको र ती मुलुकहरूमा चीनबाट सुरक्षा खतरा रहेको आरोप लगाएका छन्। र उनले जापान, कोरिया सहित एसियामा अमेरिकी सैन्य उपस्थिति कायम राख्नुपर्ने पनि सुझाव दिएका छन् भने चीनको आक्रामक रणनीतिलाई रोक्न पनि सैन्य उपस्थिति अनिवार्य भएको उनको बुझाइ थियो। र चीनमा करिब एक वर्षदेखि अमेरिकी राजदूत छैनन् भने अमेरिकी संसदको अन्तर्राष्ट्रिय मामिलामा समितिद्वारा आयोजित सुनवाईमा निकोलसले भियतनाममा Philippines, South China Sea, Japan, Australia विरुद्ध चीन आक्रामक हुँदै गएको आरोप लगाएका हुन्। र करियर कूटनीतिज्ञ निकोलस अमेरिका र भारतबीच भएको आणविक वार्तामा अमेरिकी सदस्य समेत थिए भने उनले भनेका छन्, अमेरिकी मान्यता र हितलाई धम्की दिने अमेरिकी साझेदार तथा गठबन्धन सदस्यहरू विरुद्ध आक्रामक रूपमा प्रस्तुत हुने कार्य बन्द गर्न चीन सरकारलाई नियममा आधारित भएर जवाबदेही बनाउन, नियममा आधारित अन्तर्राष्ट्रिय मूल्यप्रति जवाबदेही बनाउन वासिङटनले भूमिका निर्वाह गर्नुपर्दछ।
उनले हिन्द प्रशान्त क्षेत्रमा अमेरिकी उपस्थिति रणनीति रूपमा थप मजबुत बनाउनु पर्ने पनि सुझाव दिएको अमेरिकी सञ्चार माध्यमहरूले जनाएका छन्। दर्शक पनि यसैगरी अर्को समाचारतर्फ लागौं। चीनले नयाँ सीमा सुरक्षा कानुन पारित गरेको छ भने भारतसँगको सीमा विवाद जारी रहेको अवस्थामा चीनले नयाँ सीमा सुरक्षा कानुन ल्याएको हो। साथै यो कानुनलाई कोरोना संक्रमण नियन्त्रण तथा अफगानिस्तानको सीमा सतर्कता बढाउन चालिएको कदमको रूपमा पनि हेरिएको छ। र अन्तर्राष्ट्रिय समाचार एजेन्सी रोइटर्सका अनुसार यो कानुन आगामी जनवरीदेखि लागू हुनेछ भने यद्यपि अहिले नै यो कानुनले कस्तो असर पार्छ भन्ने स्पष्ट भइसकेको छैन। तालिबानले सत्ता कब्जा गरेसँगै अफगानिस्तानलाई चीनले निरन्तर नियालिरहेको छ भने त्यस्तै चीनको भारतसँगको सीमा विवाद पनि अझै साम्य भएको छैन र विभिन्न चरणमा दुई मुलुकबीच सैन्य वार्ता भए पनि कुनै निष्कर्ष निस्कन सकेको छैन। दर्शक पनि यसैगरी अर्को समाचारतर्फ लागौं। सुस्ता बचाउँ अभियानले नवलपरासी जिल्लाको सुस्ता गाउँपालिकाको वार्ड नम्बर 5 मा नेपाल भारत सीमा छुट्याई जङ्गे पिल्लर कायम गर्न माग गर्दै गृहमन्त्री बालकृष्ण खाँडलाई 4 बुँदे ज्ञापन पत्र बुझाइएको छ। र मंगलबार गृह मन्त्रालयमा बुझाएको ज्ञापन पत्रमा 2022 सालदेखि सुस्तावासीहरूले जोतभोगमा रहेको जग्गा जमिनको नापी नक्सा समेत गरी जग्गा जमिन प्रमाणपत्र वितरण गर्न माग गरिएको छ। र संविधान सभा सदस्य देवकरण कलवार र विक्रम खनालको सक्रियतामा आएको टोलीले गृहमन्त्री खाँडलाई बुझाएको ज्ञापन पत्रमा नेपाल भारतको सीमा छुट्याउन सुस्तावासीहरूले जोतभोग गर्दै आएको जग्गाको लाल पूर्जा वितरण गरी राजस्व सङ्कलन गर्ने व्यवस्था मिलाउन, त्यहाँका बासिन्दालाई नागरिकता प्रमाणपत्र वितरण गर्ने व्यवस्था मिलाउन माग गरिएको छ। ज्ञापन पत्र बुझ्दै गृहमन्त्री खाँडले मागबारे आफू सकारात्मक रहेको भन्दै अन्य मन्त्रालयसँग सरोकार राख्ने विषयमा सम्बन्धित मन्त्रालयमा पनि ज्ञापन पत्र बुझाउन आग्रह गरेका छन्। र सीमाङ्कन गर्ने विषय, सशस्त्र प्रहरी परिचालन गर्ने र भूमि बचाउने विषयमा आफू सकारात्मक रहेको गृहमन्त्री खाँडले बताएका छन्। दर्शक पनि यसैगरी अर्को समाचारतर्फ लागौं। नेकपा एमालेका सचिव पृथ्वी सुब्बा गुरुङले 5 दलीय सत्ता गठबन्धन आगामी निर्वाचनसम्म नटेक्ने दावी गरेका छन्। नेकपा एमालेको पालिका अधिवेशनका लागि गृह जिल्ला लमजुङ आएका गुरुङले बुधबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै काङ्ग्रेसका नेता गठबन्धन नहुने भन्न थालिसकेको बताएका हुन्। र लेखेर राख्नुहोस्, यो गठबन्धन आगामी निर्वाचनसम्म जान सक्दैन। प्रेस चौतारीद्वारा आयोजित पत्रकार भेटघाटमा उनले भनेका छन्, नेपाली काङ्ग्रेस आफै ठुलो पार्टी छ, ऊभित्र आकांक्षीहरू धेरै छन्। यस्तो बेलामा गठबन्धनमा भागबन्डा गरेर जाने सम्भावना नै देखिन्न। गण्डकी प्रदेशका निवर्तमान मुख्यमन्त्री समेत रहेका गुरुङले आगामी निर्वाचनमा पुनः वाम गठबन्धन बन्न सक्ने सम्भावना भने जीवितै रहेको उनले बताएका छन्। र राजनीतिमा असम्भव भन्ने केही हुँदैन, त्यसको सम्भावना रहिरहन्छ। उनले भनेका छन्, फेरि पनि वाम गठबन्धन भयो भने धेरै राम्रो हुन्छ। हामी वाम गठबन्धन भएर निर्वाचनमा जान तयार नै छौँ। वाम गठबन्धनका लागि प्रचण्ड र माधवको भूमिकामा भर पर्ने उनले बताएका छन्। दर्शक यसैगरी अर्को समाचारतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफूलाई सिङ्गो नेकपा एमाले ठान्ने ओली प्रवृत्तिलाई घुँडा टेकाएर नयाँ पार्टी गठन गरेको बताएका छन्। र सर्लाहीको लालबन्दी स्थित बोहरे डाँडामा प्रदेश स्तरीय पुष्पलाल स्मृति पार्कको उद्घाटन कार्यक्रममा नेपालले सो कुरा बताएका हुन्। र उनले अबको चुनावपछि नेकपा एमालेलाई टर्च बालेर खोज्नुपर्ने पनि बताएका छन् भने अध्यक्ष नेपालले अब भविष्य भएको एकमात्र पार्टी नेकपा एकीकृत समाजवादी भएको दावी गरेका छन्। र उनले पार्टी नयाँ भए पनि कम्युनिस्ट पार्टीको असल विचार र नीति लिएर आफूहरू अगाडि बढेको बताएका छन् भने यस्तै उनले एमाले अध्यक्ष केपी शर्मा ओली जनताको चाहनाभन्दा पनि लम्पसारवादको पछि लागेको आरोप लगाएका छन्। दर्शक पनि यसैगरी अर्को समाचारतर्फ लागौँ। न्यायालयको विश्वास र गरिमा जोगाउन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले राजीनामा दिनुपर्ने दबाव बढेको छ। न्याय क्षेत्रसँग जोडेका संगठन, पूर्व प्रधान न्यायाधीश, पूर्व न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीश, अधिवक्तादेखि नागरिक अगुवासम्मले राजीनामा दिन दबाव बढाएका छन्। तर प्रधान न्यायाधीश जबराले भने राजीनामा नदिने, सके महाअभियोग लगाएर हटाउन चुनौती दिएका छन्। सर्वोच्च अदालतका न्यायाधीशहरूसँग प्रधान न्यायाधीश जबराले भनेका छन्, प्रधान न्यायाधीश नियुक्त गर्ने र हटाउने संवैधानिक प्रक्रिया छ। त्यो प्रक्रियामा जाँदा मलाई कुनै आपत्ति छैन, तर सडकबाट दबाब दिएर हट्नुपर्छ भन्न जानु अराजकता हो, गैर संवैधानिक हो भनेर भन्नुभएको छ। आदरणीय दर्शकबिन, हामीले दिएको जानकारीप्रति तपाईँहरूको कुनै जिज्ञासा, सुझाव, सल्लाह र प्रतिक्रिया छन् भने हाम्रो तलको कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नभुल्नुहोला भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छौँ। हस् त नमस्ते।